विश्रामपछि स्वागत छ। हामी राजनीति र विकासमा छौँ। आज पनि हामी राजनीति र विकासमा स्थानीय तहमा क्रियाशील न्यायिक समितिको काम प्रभावकारी हुन सकेको छैन। नेपालको संविधानको धारा 217 ले यसलाई परिकल्पना गरिसकेपछि, संघीयतामा देश प्रवेश गरिसकेपछि यसको परिकल्पना भएको थियो। तर यो न्यायिक समितिमा काम गर्ने जनप्रतिनिधिहरूमा कानुनी ब्याकग्राउन्ड अलिकति नहुँदाखेरि, कानुनी ज्ञान नहुँदाखेरि काम गर्नका लागि गाह्रो भएको गुनासोहरू पनि पर्याप्त रूपमा आउने गरेका छन्। न्यायिक समितिको प्रभावकारितालाई अब दीर्घकालीन रूपमा प्रभावकारी बनाउनका लागि अब हामी कसरी अघि जान सक्छौँ, आजको राजनीति र विकास कार्यक्रममा हामी यिनै विषयवस्तुमा जोडिनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि अधिवक्ता सत्यनारायण डङ्गोल हामीसँग उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब स्थानीय तहमा क्रियाशील जुन स्थानीय समितिको काम प्रभावकारी हुन सकेन भनेर आज हामी यो विषयमा यहाँसँग पनि कुराकानी गर्नेछौँ। सुरुमा अहिलेको लेटेस्ट अवस्था चाहिँ कस्तो छ, एउटा सानो रिपोर्ट पनि हामीले बनाएका छौँ, यहाँलाई देखाउन चाहन्छु। सुरुमा
नेपालको संविधानको धारा 217 ले परिकल्पना गरे अनुसार सबै स्थानीय तहमा देखिने स्थानीय समस्या स्थानीय स्तरमै समाधान गर्न न्यायिक समिति गठन गरिएको हो। न्यायिक समितिको संयोजक उपमेयर वा उपाध्यक्ष हुने गरेको छ। यो समिति अर्धन्यायिक निकायको रूपमा क्रियाशील रहेको छ। देशभर रहेका 753 वटै स्थानीय तहमा गठित न्यायिक समितिले देवानी तथा व्यक्तिवादी मुद्दामाथि छलफल गर्ने, मेलमिलाप गर्ने, सात सिमानाको झगडा, घरायसी झगडा मिलाउने सम्मको अधिकार यो समितिलाई छ। तर न्यायिक समितिमा परेका उजुरीहरूमाथि छलफल गरी न्याय निरूपण गर्न समस्या हुने गरेको देखिएको छ। कर्मचारी, कानुनी सल्लाहकार तथा कतिपय ठाउँमा कार्यालयको अभावमा समेत समस्या हुने गरेको न्यायिक समितिका संयोजकको गुनासो छ।
जग्गा र सास सिमानाका विवादहरू चाहिँ अत्याधिक आउने गरेका छन् र काठमाडौँको हकमा के छ भने जग्गाहरू लिँदाखेरि नै, जग्गा जमिन किन्दाखेरि चाहिँ नक्सा र पूर्जा हेर्ने, फिल्डमा नहेर्ने, त्यसरी लिनुभएको हुन्छ र त्यसको लागि चाहिँ पछि समस्या परिसकेपछि चाहिँ स्थानीय तहमा आउने त्यो किसिमको विवादहरू छन्। त्यो चाहिँ के हुन्छ भने तेरो मेरो भन्ने विवादहरू छन् जुन चाहिँ न्यायिक समितिको अधिकार क्षेत्रभित्र नै पर्दैन, स्थानीय तहको अधिकार क्षेत्रभित्र नै पर्दैन। त्यो विवादहरू चाहिँ अत्याधिक रूपमा चाहिँ स्थानीय तहमा आउने गरेको र यसमा च्यालेन्जिङ पनि छ, किनकि त्यहाँ आउँछ, आइसकेपछि होइन सबै कुरा चाहिँ स्थानीय तह नै हो, न्यायिक समिति हो, हेरिदिनुहोस् भन्ने खालको आउँछ।
न्यायिक समितिले सामान्य खालका मुद्दा मामिला, जग्गा जमिन, अंश तथा साथ विवाद जस्ता समस्याको टुङ्गो लगाउनेछ। न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समिति संयोजक र सदस्यले सामूहिक रूपमा गर्ने व्यवस्था गरिएको छ। तर न्याय प्रणालीबारे विषयगत जानकारीको अभावले गर्दा समस्या उत्पन्न हुने गरेको छ। निर्वाचित जनप्रतिनिधिलाई न्यायिक समिति सम्बन्धी सामान्य प्रक्रिया, न्याय सम्पादन गर्ने निकायबारे सामान्य जानकारी नहुँदा समस्या उत्पन्न हुने गरेको हो।
महिला हिंसा सम्बन्धी अनि दाजुले भाइको चाहिँ अंश खाइदियो भन्ने कुराहरू, यी सबै कुराहरू जिल्ला अदालतमा पनि मुद्दा बन्न सक्छन्। तर ग्रासरुट लेभलमा मान्छेहरू चाहिँ अदालत जानुको सट्टा चाहिँ आफ्नो सबसे नजिक स्थानीय निकायमा नै उनीहरूले आफ्नो चाहिँ उजुरी लिएर जाने हो। त्यहाँबाट चाहिँ समाधान नभएमा जिल्ला अदालत जाने हो। तर कतिपय मुद्दाहरू चाहिँ न्यायिक समितिमै लाग्ने भएको हुनाले वकिलकोमा गए पनि वकिलले न्यायिक समितिमै उजुरी तयार पारेर उजुरी त्यहाँ दर्ता गर्ने गरेको छ। त्यसले गर्दा त्यस्ता उजुरीहरू हेर्नै पर्ने उजुरी र उसको अधिकार क्षेत्रबाट नै हेर्नुपर्ने मुद्दाहरू चाहिँ हेरिन्छन्। अरू जति पनि मुद्दाहरू आउँछन् त्यसमा चाहिँ उसले मध्यस्थकर्ताको भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ।
न्यायिक समितिलाई मुख्य गरी दुई किसिमका मुद्दा हेर्ने क्षेत्राधिकार हुन्छ। समस्या लिएर अदालतको ढोकासम्म आउने सर्वसाधारणलाई मेलमिलाप गराउने र मेलमिलाप गराउन नसकेको अवस्थामा जिल्ला अदालत पठाउने गर्दछ। तर न्यायिक समितिले जुन रूपमा काम गर्नुपर्ने हो त्यो रूपमा काम गर्न भने सकिरहेको छैन।
पहिला पनि नगरपालिकालाई केही अधिकारहरू थिए, तर अब न्याय सम्पादनै गर्ने कुराहरूमा चाहिँ त्यो थिएन। तर अहिलेको न्याय यो स्थानीय निकायलाई चाहिँ न्यायपालिकाको संयोजकको रूपमा उपमेयरलाई चाहिँ तोकिसकेको अवस्थामा चाहिँ अहिले धेरै जस्तो अब लैङ्गिक हिंसासँग सम्बन्धित मुद्दाहरू, उजुरी आउँछन्, तर उहाँहरूलाई सबै त अधिकार छैन। केही उहाँहरूलाई चाहिँ न्याय सम्पादन गर्ने अधिकार छ, केही चाहिँ मेलमिलापको अधिकार छ, दुई प्रकारको अधिकारहरू छन्।
न्याय निरूपण सम्बन्धी कुनै जानकारी बिना न्यायिक समिति गठन गरिँदा त्यसको नेतृत्व गरिरहेका उपप्रमुखहरूलाई समस्या हुने गरेको छ। स्थानीय तहको न्यायिक समितिमा विज्ञ नहुँदा कानुनी अलमल देखिएको छ। अधिकांश स्थानीय तहले कानुनी सल्लाहकार राख्न सकेका छैनन्। त्यसैले समितिका सदस्यहरूलाई विषयगत रूपमा सक्षम र सबल बनाउन आवश्यक तालिम दिन जरुरी देखिन्छ। नेपालमा मुख्यतया जिल्ला, उच्च र सर्वोच्च गरी तीन तहका अदालतको व्यवस्था गरिएको छ। सामान्य किसिमका मुद्दा मामिला लिएर अदालतसम्म जानुपर्ने र अदालती प्रक्रिया ढिलो हुने कारण छिटो न्याय प्रदान गर्नको लागि भनी न्यायिक समितिको व्यवस्था गरिएको। प्रचलित तीन तहको न्यायपालिका रहेको अवस्थामा अब न्यायिक समितिलाई चौथो तहको न्याय निरूपण गर्ने अदालतको रूपमा हेरिनुपर्ने माग पनि बढ्न थालेको छ। क्यामेरामा श्याम चौधरीका साथ पुष्पा पोखरेल, काठमाडौँ।
यो लाइभ नै हो।
दर्शकवृन्द, स्थानीय तहमा क्रियाशील न्यायिक समितिको प्रभावकारिता किन प्रभावकारी रूपमा हुन सकेन भन्ने विषयवस्तुमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यति बेलामा मसँग स्टुडियोमा दुईजना पाहुना हुनुहुन्छ। हामीसँग ललितपुर महानगरपालिकाका उपमेयर गीता सत्याल हुनुहुन्छ र सँगै अधिवक्ता सत्यनारायण डंगोलज्यू पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
हजुर नमस्कार।
अब मैले हाम्रो सत्यालज्यूबाट सुरुवात गर्न चाहेँ। हामी स्थानीय तह भनौँ सङ्घीयतामा प्रवेश गरिसकेपछि तीन तहको सरकार भयो र नेपालको संविधानले नै यो न्यायिक समितिलाई 217 धाराले यसलाई परिकल्पना पनि गर्यो। न्यायिक समितिलाई कसरी यहाँहरूले अहिले नेतृत्व प्रदान गरिरहनु भएको छ?
यहाँले सोध्नु भएको कुरा नेपालको जुन संरचना छ त्यो संरचनामा हाम्रो इन्स्टिट्युसनले नै के, संविधानले नै के कुरा भनेको छ भने राज्यको हरेक तहमा जस्तो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको स्वरूप जुन स्वरूप लिएको छ त्यसै अनुसार स्थानीय तहमा पनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको परिकल्पना अनुसार यो न्यायिक समिति गठन गरिएको संविधानको धारा 217 ले परिकल्पना गरिएको हो जस्तो मलाई लागेको छ। मलाई त्यसै अनुरूप नै स्थानीय तहमा न्यायिक समिति हुनुपर्छ भनेर यो न्यायिक समिति गठन गरिएको पनि हो। र त्यस अनुरूप न्यायिक समितिले जति अहिले कामहरू न्यायिक समितिमा भएको छ, मलाई लाग्छ हिजोको दिनमा जनताहरूलाई न्यायिक समिति स्थानीय तहमा पनि न्यायिक समिति छ भन्ने कुराको त्यति जानकार पनि थिएन। अब यो 26 महिनाको अन्तरालमा धेरै स्थानीय तहका जनताहरूले अब स्थानीय तहमै उठेका सानोभन्दा सानो विवादहरूलाई त्यहीँ टुङ्ग्याउन सकिन्छ भन्ने कुराको महसुस चाहिँ उहाँहरूलाई भइसकेको पनि छ। र न्यायिक समितिको काम कर्तव्य अधिकार के हो भन्ने कुरा पनि उहाँहरूले विशेषतः जानकारी पनि प्राप्त गरिसक्नु भएको छ। ललितपुर महानगरपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने हामीले हाम्रो आफ्नो 29वटा वडाका स्थानीय जनताहरूलाई न्यायिक समितिको भूमिका, न्यायिक समितिको काम कर्तव्य अधिकार सम्बन्धी हामीले विशेषतः ट्रेनिङहरू पनि सञ्चालन गरेर अवेरनेसका कार्यक्रमहरू पनि गरिसकेका छौँ। त्यसर्थमा पनि यो न्यायिक समिति यति बेला जुन यहाँले भन्नुभयो जस्तो प्रभावकारिता कति छ त भन्दा प्रभावकारिता नहुने भए त राज्यले आफ्नो संरचना तयार पार्दा नै लोकल लेभलमा न्यायिक समितिहरू गठन गर्नुपर्छ भन्ने खालको कुरा राखिँदैन थियो होला। तर त्यो आवश्यकता महसुस गरेर नै लोकल लेभलमा न्यायिक समिति भयो भने त्यहाँ उठेका विवादहरूलाई त्यहीँ निरूपण गर्न सकिन्छ र हरेक व्यक्तिहरू चाहिँ आफू जन्मदेखि नमरुन्जेलसम्म अदालत धाउनु पर्ने जुन प्रावधान छ त्यो प्रावधानको अन्त्य हुन्छ भन्ने कुरा चाहिँ महसुस गरेर नै राखेको हुनुपर्छ जस्तो मैले महसुस गरेको छु र यसको महत्त्व पनि त्यतिकै छ।
अब यो न्याय, हजुर, अब यो आवश्यकता महसुस भइसकेपछि यसलाई यो समिति गठन पनि गरिसकेको छ, तर अझै पनि जति पनि सर्वसाधारण जनमानसमा यसको जनचेतना हुनुपर्थ्यो त्यो अझै पनि पुगिसकेको अवस्था देखिँदैन। त्यही भएर पनि र जुन कानुनको एउटा ब्याकग्राउन्ड, कानुन बुझ्ने जुन समस्या अहिले देखा परिरहेको छ यहाँहरूलाई काम गर्दाखेरि विभिन्न चुनौतीहरू पनि छन् यहाँहरूले भनिरहँदाखेरि यहाँहरूको नगरवासीहरूले यो न्यायिक समिति गठन भइसकेपछि चाहिँ कतिको न्याय छिटो स्फूर्त रूपमा पाएको आवाज चाहिँ कतिको गराउन सक्नु भएको छ?
न्यायिक समिति यहाँले भन्नुभयो जस्तो चुनौती त नहुने कुरै छैन। कुनै पनि काम गर्दा चुनौती भएन भने त्यो काम गर्नुको महत्त्व पनि रहँदैन, मजा पनि आउँदैन।
मजा पनि आउँदैन।
जति चुनौती हुन्छ त्यो काम गर्दाखेरि मजा पनि त्यत्तिकै हुन्छ र काम गर्दाखेरि कन्फिडेन्स पनि बढ्छ। चुनौती भएन भने कन्फिडेन्स पनि बढ्दैन। त्यस अर्थमा पनि चुनौती नै भएन भने त त्यो अगाडि बढ्ने बाटाहरू नै बन्द हुन्छन्। त्यस अर्थमा चुनौती हुनु त अत्यन्तै जरुरी छ। र यहाँले भन्नुभयो जस्तो कतिको सेवाग्राहीले सेवा चाहिँ पर्याप्त मात्रामा छिटोभन्दा छिटो चुस्त दुरुस्त रूपले पाए भन्ने कुरा राख्नु भएको छ।
चुस्त दुरुस्त रूपमा, स्वस्फूर्त रूपमा
र हामीले ठ्याक्कै अदालती हिसाबले हामीले न्याय निरूपण गर्न त सक्दैनौँ, किनकि यो स्थानीय लोकल लेभल हो। यो लोकल लेभलमा स्थानीय जनप्रतिनिधिहरूबाट नै न्याय निरूपण हुने गर्छ। हामीहरूले चाहिँ व्यवहारिकतालाई पनि विशेष प्राथमिकता दिन्छौँ र त्यहाँ प्रमाणहरू पनि खोज्छौँ। व्यवहारिकतालाई मात्रै प्राथमिकता दिन्छौँ भन्दाखेरि यहाँलाई लाग्न सक्छ, तर प्रमाण नहुँदा पनि कतै कतै तपाईँहरूले व्यवहारिकतामा जाँदा असर पो पर्छ कि भन्ने कुरा पनि राख्नु होला। अहिले त्यहाँ समस्या पनि आउँछ, तपाईँले त्यो पनि राख्नुहुन्छ होला मलाई।
त्यो समस्या पनि हुन्छ।
तर हामी के गर्छौँ त भन्दा उहाँहरूले वादीले ल्याएर निवेदन राख्नुहुन्छ, प्रतिवादी प्रत्युत्तर हामीले खोज्छौँ। त्यसपछि अब पत्र तामेली गर्छौँ। पत्र तामेली गरिसकेपछि केही न केही अदालती प्रक्रिया त हामी कहाँ पनि हुन्छ नै, इमिडिएटली हुन सक्दैन। अब त्यो के हो त फेरि हामीले त्यो मुद्दाका प्रकारहरू कस्तो प्रकारका हुन्, या त वादी प्रतिवादी जोड्नुपर्ने खालका हुन् या मेलमिलापमा लगेर वादी प्रतिवादी दुवैलाई बोलाएर मेलमिलापमा राखेर टुङ्ग्याउन सकिने छ कि भन्ने खालको कारबाहीका लागि अगाडि हेर्नुपर्छ।
त्यसलाई टुङ्ग्याउन सकिन्छ या त फर्दर कारबाहीका लागि अदालतसम्म नै पठाउनु पर्ने हो, त्यो चाहिँ हेरेर।
अब हामीले त्यो चाहिँ निवेदन पहिला आफू अध्ययन गर्छौँ। निवेदन अध्ययन गरिसकेपछि यदि मेलमिलापमा पठाएर मेलमिलापबाटै त्यो टुङ्गिने इस्यु छ भने हामीले हाम्रा मेलमिलापकर्ताहरूको छनौट गर्छौँ। मेलमिलापकर्ताहरूको छनौट गरिसकेपछि हामी उहाँहरूलाई मेलमिलापमा पठाइदिन्छौँ। मेलमिलापबाटै टुङ्गिने इस्युहरू छ भने हामी अदालती कारबाही पनि गर्दैनौँ, त्यहीँबाट टुङ्गिन्छ। चुस्त दुरुस्त र छिटो छरितो तरिकाले त्यो टुङ्गिहाल्छ, त्यसमा प्रब्लम हुँदैन। यदि हामीलाई प्रमाण जुक्ताउनु पर्ने, अब सम्पत्ति नै रोका गर्नुपर्ने खालका केसहरू आयो भने हामीले अब केही समय चाहिँ लाग्छ। त्यो केही समय लाग्दै गर्दा पनि तथापि अदालतमा जतिको अलिकति टाइम लिने चाहिँ हुँदैन, केही न केही छिटो समयमा मुद्दा चाहिँ निरूपण इस्युहरूलाई चाहिँ हामीले टुङ्गाउन सक्छौँ।
हजुर डङ्गुलज्यू, अब यहाँको अनुभवमा यो न्यायिक समितिलाई जति प्रभावकारी रूपमा हामीले लैजान खोजेका थियौँ यो त्यति स्वस्फूर्त ढङ्गमा अगाडि गइरहेको छ, यसको प्रभावकारिता?
हजुर धन्यवाद। जुन तपाईँले जिज्ञासा राख्नुभयो, वास्तवमा यो हाम्रो नेपालमा अहिले यो नयाँ ट्रेन्डिङ हो, नयाँ अभ्यास हो त पक्कै पनि।
नयाँ अभ्यास।
इभन केसम्म पनि थाहा छैन भन्दाखेरि सुसूचित कतिसम्म पनि थाहा छैन भन्नुहुन्छ। जस्तै उपमेयरज्यूले चाहिँ ललितपुर महानगरको सम्बन्धमा आफ्नो कुराहरू राख्नुभयो, त्यो नितान्त जायज हो। र मैले कुरा राख्दाखेरि समग्र हामी न्यायका उपभोक्ताहरूले सोचे अनुसारको चाहिँ छिटो छरितो ढङ्गले आफूले न्याय पाउन सक्यो कि सकेन भन्ने मूल प्रश्न हो। यो प्रश्नमा चाहिँ हामी भित्र जाँदाखेरि के छ भन्दाखेरि स्थानीय तहले पनि, स्थानीय सरकारले पनि यो न्यायिक रूपमा चाहिँ यसको अदालत हुन्छ, न्यायिक समिति हुन्छ र यसले चाहिँ कतिपय मुद्दाहरू हेर्छ भन्ने खालको चाहिँ अझै पनि त्यो सबैलाई थाहा नभएको अवस्थाहरू छन्। पहिलो प्रश्न, पहिलो यो यसमा देखिएको हामीले देखेको कुरा हो।
मूल प्रश्न।
र अर्को एउटा भनेको के छ भन्दाखेरि स्वाभाविक रूपमा जुन अब न्यायिक समितिमा आउनुभएका न्यायिक समितिका सदस्यहरू हुन्छन्, खास गरी उपमेयरज्यूको संयोजकत्वमा बन्ने यो न्यायिक समितिमा उहाँहरूको पृष्ठभूमि भनेको राजनीतिक पृष्ठभूमिबाट आएका हुन्छन् र राजनीतिक पृष्ठभूमिबाट आइसकेपछि हामीले यो अध्ययन गर्ने क्रममा चाहिँ के पत्ता लाग्यो भन्दाखेरि राजनीतिक एउटा पाटो हो, राजनीति गर्ने समाजसेवा त गर्नुपर्छ र समाजसेवा भनेकै सबैले यो कानुनको बारेमा चाहिँ ज्ञान भएको चाहिँ हामीले कमै पाएका छौँ। र कानुनको बारेमा चाहिँ कमै ज्ञान भएको कारणले गर्दाखेरि कतिपय उहाँहरूले चाहिँ उपमेयरज्यूहरूले चाहिँ अथवा न्यायिक समिति चाहँदा चाहँदै पनि कतिपय प्रक्रियाहरू टुटेको हामीले भेटाएका छौँ, कतिपय प्रक्रियाहरू त्रुटि भएको अवस्थाहरू छन्।
हजुर,
कतिपय चाहिँ आफूलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2067 को दफा 67(1) र 2 ले चाहिँ दिएको अधिकार क्षेत्रभन्दा पनि बाहिरको विषयवस्तुमा चाहिँ उहाँले हेरिरहेका हामीले पाएका छौँ। र कतिपय अवस्थामा चाहिँ कस्तो छ भन्दाखेरि जुन एउटा जघन्य खालको चाहिँ प्रकृतिको अपराध जस्तै जग्गा जस्तो ती त्यस्ता त्यस्ता खालको मुद्दाहरू पनि उहाँले हेरिरहनुको अवस्था छ। त्यसै कारणले गर्दाखेरि जहाँसम्म लाग्छ हुन त यो नयाँ अभ्यास हो, नयाँ अभ्यासमा कहीँ कतै कहीँ कतै त्रुटि हुन सक्छ र यो सम्बन्धमा चाहिँ अझै न्यायिक समितिका सदस्यहरूलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रशिक्षण दिनुपर्छ, उहाँहरूलाई तालिम दिनुपर्छ। र त्यो सँगसँगै अरू एउटा के सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि जुन एउटा उहाँले न्यायको सम्बन्धमा चाहिँ काम गरिरहँदाखेरि अथवा उहाँ न्यायिक समितिमा बसेर चाहिँ त्यो आफ्नो भूमिका निर्वाह गर्दा गर्दै कतिपय कानुनी त्रुटिहरू भेट त्यो भइरहेको हामीले देखेका छौँ। जस्तै प्रक्रियागतको ढङ्गमा चाहिँ, कार्यविधिको ढङ्गमा चाहिँ तपाईँको कहीँ कतै हामीले उसले चाहिँ उजुरी गर्ने बित्तिकै त्यो उजुरीको चाहिँ जुन एउटा निष्ठा दिनुपर्ने त्यो पनि दिएको अवस्थाहरू छैनन्।
हजुर।
जुन रूपमा चाहिँ उनीहरूले फिर्याद दर्ता गर्नुपर्ने अवस्था कसरी गरेको छ त्यो पनि एकदम उसमा गरेको देखिँदैन। र अर्को एउटा कुरो के छ भन्दाखेरि उहाँहरूले चाहिँ बाहिर बाहिर चाहिँ कस्तो खालको चाहिँ देखिएका छन् भनेदेखि कतिपय यो 47 यो स्थानीय सरकार सञ्चालन 2047 को 74को चाहिँ 47(2) के भन्छ भन्दाखेरि कतिपय मुद्दाहरू चाहिँ उहाँलाई केवल मेलमिलापको मात्र गर्न सक्नुपर्छ, मेलमिलापको लागिबाट मात्र टुङ्ग्याउन सक्नुपर्छ र कतिपय त्यस्ता मेलमिलापबाट टुङ्ग्याउनु पर्ने मुद्दाहरू पनि उहाँहरूले चाहिँ आफैले फैसला गरेर चाहिँ निर्णय गरेर गरिरहेको अवस्था देखिएको छ।
भनेपछि यो जति पनि समस्याहरू यहाँ देखा पर्यो एउटा कानुनी ज्ञान नहुँदाखेरि देखा परेको छ र अहिले पनि अधिकांश स्थानीय तहमा यो न्यायिक समितिभित्र कानुनी सल्लाहकार पनि नभएको अवस्था पनि छ र स्वयं उहाँहरूलाई पनि त्यो ज्ञान नहुँदाखेरि पनि कठिन परिरहँदाखेरि चाहिँ अब चुनौती अरू यस्ता यहाँले भर्खर पनि भन्नुभयो कतिपय प्रकारका जुन जघन्य प्रकारका त्यस्ता मुद्दाहरू वा यस्ता धेरै घटनाहरू छन्, यसलाई फेरि अर्को ढङ्गले पनि उहाँहरू गइरहनु भएको छ होइन, त्यो कानुनी ज्ञानको अभावले गर्दाखेरि देखा परिरहँदा यदि कानुन बुझेकै कोही कानुनी सल्लाहकार व्यक्तिहरू त्यहाँनिर राखिँदाखेरि वा परामर्श लिएर चाहिँ कर्मचारीले काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ?
वास्तवमा पक्कै हो हो हो,
यसरी जान सकिन्छ कि सकिँदैन?
त्यो गर्न वास्तवमा गर्न सक्यो भने त्यो राम्रो, धेरै राम्रो हुन्छ। किन भन्दाखेरि मैले अघि नै भने कानुनका ज्ञाताहरू त्यहाँ राखेर गर्न सकेको भए यो नितान्त एकदमै राम्रो खालको हुन्छ। तर जुन जतिवटा चाहिँ हाम्रो स्थानीय सरकारहरू छन् ती सबैमा कानुनका अधिवक्ताहरू अथवा कानुनका जिज्ञासा अथवा कानुनका जानकारहरू त्यो सबै ठाउँमा चाहिँ पर्याप्त मात्रामा छैनन् र त्यस्तो खालको चाहिँ कर्मचारीहरूको पनि तयारी अवस्थामा राखिएको देखिएन हामीले।
हजुर।
त्यहाँ हामी भित्र गएर हेऱ्यौँ भने प्रशासन पनि त्यही फाँटबाट चलिरहेको हुन्छ, कानुनको त्यो यो कानुनी फाँट पनि त्यसैले हेरिरहेको हुन्छ र इभन हुन त अब यो ललितपुर महानगरपालिकामा सबै कुराहरू व्यवस्थित होला। हामी यो उपभोक्ता हित संरक्षण मञ्चले लगभग चाहिँ 7वटा प्रदेशको लगभग चाहिँ हामीले 15वटा जिल्लामा चाहिँ हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययन गर्दाखेरि हेर्दाखेरि के कस्तो खालको देखियो भन्दाखेरि न त्यहाँ चाहिँ अभिलेखहरू राम्रोसँग राखिएको देखियो, अभिलेखहरू पनि छैन। आयो लगभग चाहिँ कुराहरू गर्यो र कुराहरू गरिसकेपछि तपाईँहरूको मिलापत्र भयो, एक दुई साइडमा राख्यो र न्यायिक समितिका साथीहरू बस्यो र उहाँहरू चाहिँ बिचमा चाहिँ कुराकानी गर्यो र सहमति गरायो र सहमति पनि कस्तो खालको भन्दाखेरि र ती 15वटा उसमा हेर्दाखेरि हामीले यो राजनीतिक पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि त्यहाँ राजनीतिक प्रभाव परेको पनि देखियो। त्यसले गर्दाखेरि न्याय पाउनुभन्दा पनि अझ यो न्यायका उपभोक्ताहरूलाई चाहिँ अझै जति हामीले सोच यो संविधानले परिकल्पना गरेको अथवा चाहिँ यो ऐनले जति परिकल्पना गर्ने अनुसारको चाहिँ त्यति सन्तोषजनक रूपमा चाहिँ हासिल गर्न सकेको छैन जस्तो लाग्छ।
भनेपछि अभिलेख र दस्तावेज नराखिएको पनि धेरै ठाउँमा पाइयो यहाँहरूले अनुगमन गर्दाखेरि।
पाइयो एकदम।
हजुर, अब सत्यालज्यू, जस्तो यहाँहरूले यति लामो समय भइसकेको छ अब काम गर्दाखेरि धेरै मुद्दाहरू पनि आउँछन्, धेरै प्रकारको यसको क्षेत्र अधिकार पनि तोकिदिएको छ होइन। न्यायिक समितिभित्र यहाँहरूको यो महानगरमा चाहिँ प्राय कस्ता कस्ता प्रकारका मुद्दाहरू चाहिँ आउने गरेको छ?
अघि हाम्रो डङ्गोल सरले भन्नुभयो, डङ्गोल सरले भन्नुभयो जस्तो ललितपुर महानगरपालिकामा मैले यहाँको प्रश्नलाई अलिकति यताबाट लिन चाहेँ, किनभने होला 753वटै स्थानीय तहमा पूर्ण रूपले कानुनी महाशाखा छैन होला, तर ललितपुर महानगरको कन्टेस्टमा भन्ने हो भने हाम्रोमा कानुन महाशाखा नै छ। हाम्रोमा त्यहाँ कानुन महाशाखा पनि छ र कानुन महाशाखासँग रिलेटेड सबै हाम्रा आएका निवेदनहरू त्यहाँ दर्ता हुन्छन्। दर्ता भएर त्यही अनुरूप हाम्रो अगाडि बढ्छ, प्रशासनले हेर्दैन।
यहाँले भन्न खोज्नु भएको सिस्टमेटिक छ, त्यो अभिलेखहरू दस्तावेजहरू सुरक्षित रूपमा राखिएको छ।
सिस्टमेटिक एकदमै अप टु डेट छ, अप टु डेट छ।
हजुर।
हाम्रोमा त्यस्तो केही पनि छैन होला। 753वटा स्थानीय तहहरूमा अहिले नयाँ बनेका संरचनाहरू छन्। त्यो नयाँ बनेको संरचनाको कारणले गर्दा त्यो खालको समस्याहरू त पक्कै छ, छैन म भन्दिनँ, हरेक ठाउँमा समस्याहरू छ। पुराना जुन 58वटा नगरपालिकाहरू थियो त्यो नगरपालिकाहरूमा समस्या छैन होला र नयाँ बनेका नगरपालिकाहरूमा त्यस्ता खालका समस्या छन्। र जुन पृष्ठभूमि राजनीतिक पृष्ठभूमिबाट आएको भनेर यहाँ हामीले कुरा उठाउँदैछौँ, राष्ट्र वास्तवमा राजनीतिक पृष्ठभूमिबाट आए पनि न्याय दिने भन्ने कुरा राजनीतिक पृष्ठभूमिबाटै आए तापनि त्यहाँ पीडक र पीडित दुई पक्ष हुन्छन्, एउटा पीडित हुन्छ, एउटा पीडक हुन्छ। हामीले न्याय निरूपण गर्दाखेरि त्यो कुराहरूलाई मनन गर्न सकेन भने राजनीतिक गर्ने व्यक्तिको पनि अस्तित्व समाप्त हुन्छ। त्यसकारणले हामीले त्यो कुराहरूलाई पीडित र पीडकको मर्मलाई बुझेर हामी जान सक्यौँ भने हामीले गरेको त्यो न्यायिक समितिको परिकल्पना गरेको राज्यले आफ्नो राज्यको संरचनामा स्थानीय तहबाट नै यस्ता न्यायहरूलाई यस्तो केसहरूलाई निरूपण गर्नुपर्छ भनेर दिएका कुराहरूलाई परिपूर्ति गर्न सक्छौँ। होइन, यो प्र्याक्टिसको समय छ, राजनीतिक पृष्ठभूमिका त्यहाँ व्यक्तित्वहरू आउनुहुन्छ, त्यहाँको हो यथार्थ हो त्यो भनेको कुरा। त्यहाँ चाहिँ उपमेयर पनि एउटा पार्टीबाट आएको हुन्छ, त्यो एउटा न्यायिक समितिको संयोजक हुन्छ, त्यहाँ दुईजना सदस्य हुन्छ, त्यो एउटा न एउटा पार्टीबाट त्यहाँ चुनावी आएका छन् र ब्याकग्राउन्ड भनेको पोलिटिकलबाट नै छ।
र आएका छन् र अधिकांशको ब्याकग्राउन्ड भनेको यता पोलिटिक्सबाट उसबाट नै छ।
तर हुँदाहुँदै पनि, त्यति हुँदा हुँदै पनि अघि मैले सुरुमा पनि भने, हामीले राजनीतिक मात्रै हेरेर त्यो केसलाई पछाडि पार्ने हो भने हामी न्यायिक समितिमा हुनु र नहुनुको अर्थ पनि रहँदैन।
किनकि न्यायपालिका भनेको सदैव स्वच्छन्द र सफा हुनुपर्छ।
त्यसकारणले न्यायपालिका भनेको स्वच्छन्द हुनुपर्छ, सफा हुनुपर्छ, जहाँ चाहिँ न्याय दिँदाखेरि हामीले दिएको न्यायले जुन पीडित हुन्छ त्यो पीडितले न्याय चाहिँ पाउनुपर्छ, हाम्रो माग चाहिँ त्यो हुन्छ। त्यस कारणले गर्दा पनि मलाई त्यो चाहिँ लाग्दैन कि राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्तिले न्याय निरूपण गर्दा त्यहाँ कथाकथित पार्टीको बीचबाटै जान्छ भन्ने कुरो चाहिँ म चाहिँ त्यसलाई मान्न सक्दिनँ। किन अहिलेसम्म हामी ललितपुर महानगरपालिकाले गरेको निर्णय मसँग म लगायत मेरा दुईजना सदस्यहरू हुनुहुन्छ। मेरो दुईजना सदस्यहरू म कुनै पार्टीबाट आएँ होला, उहाँहरू कुन पार्टीबाट आउनु होला, तर हाम्रो न्याय निरूपण गर्ने हाम्रो वे भनेको एउटै छ, कसरी पीडितलाई चाहिँ हामीले न्याय दिनैपर्छ। त्यो चाहिँ हाम्रो एउटा थिम हुन्छ, पहिलो थिम भनेको त्यो हुन्छ। हामी हरेक प्रमाणहरू जुक्ताउँछौँ, हरेक केसहरू हेर्छौँ, हरेक उहाँहरूले दिएको निवेदनहरूको अध्ययन गर्छौँ, स्थलगत निरीक्षण पनि जान्छौँ। हामी स्थलगत निरीक्षण जाँदाखेरि त सबै मान्छेले एउटै कुरा त लिएर आएको हुँदैन, त्यहाँ त दुई पक्षकै जम्मा त पक्कै हुन्छ होला, न्याय के हो अन्याय के हो भन्ने कुरो त त्यो स्थलगत निरीक्षणमा गर्दा पनि त्यहाँबाट आउन सक्छ। त्यस कारणले गर्दा पनि मैले अघि हाम्रो डङ्गोल सरले भन्नुभएको कुरो चाहिँ थोरै मलाई जोड्न मन लाग्यो। त्यस कारणले गर्दा पनि स्थानीय तहमा जुन परिकल्पना राज्यले गरेको छ त्यो राज्यले गरेको परिकल्पना असाध्यै जायज छ, जसले गर्दाखेरि भोलिका दिनमा न्याय निरूपण गर्नलाई धेरै अदालत धाउनु पर्ने अवस्था पनि रहँदैन।
र हजुरबाको पालादेखि लडेको मुद्दा नातिको पालासम्म पनि फर्सेट नहुने यस्ता समस्याहरू कम्तीमा कम भएर करेसाबारीमा परेको झगडा र एउटा ज्यान मुद्दासम्म पर्ने झगडा त्यो एउटा छुटाएर पनि कम्तीमा मेलमिलापमा जान सक्ने मुद्दाहरू त फर्सेट भयो नि त, होइन?
लडेका मुद्दाहरू नाति कम्तीमा टुङ्गिन्छन्, एकदम एकदमै भरचोट हुन्छ। र अर्को कुरा मैले यहाँलाई अलिकति थपेँ, जस्तो मेलमिलापमा जानुपर्ने अब 47 स्थानीय शासन सञ्चालन 2000 के अरे सरकार सञ्चालन 2074 को 47ले के भनेको छ भने मेलमिलापबाट धेरै केसहरू चाहिँ हामीले निर्णयभन्दा पनि मेलमिलापबाटै टुङ्गाउनु पर्ने छ। मेलमिलापबाट टुङ्गाउँदा के हुँदो रहेछ, मेरो आफ्नो अनुभव, मैले फिलिङ्स गरेको अनुभव, केस चाहिँ एउटा कुराको न्युज चाहिँ एउटा भइरहेको हुन्छ, तर विवाद चाहिँ अर्को कुरामा देखा पर्छ। पछि उहाँहरू दुवैजनालाई राख्दै जाँदाखेरि उहाँहरूका बीचका कुराहरू सुन्दै जाँदाखेरि पहिला मिलेका कुराहरू पछि बीचमा कन्फ्लिक्ट आएका कारणहरू त्यो सबै कुराहरू राख्दै जाँदाखेरि उहाँहरूको मिलन पनि भएको हामीले धेरै पाएका छौँ र हामीले धेरै केसहरू निर्णय गर्नुभन्दा पनि हामीले मेलमिलापबाटै टुङ्ग्याएका छौँ।
बिचमा कन्फ्लिक्ट आएको कुराहरू।
जस्तो बाटोको केसहरू, सार्वजनिक जग्गाको केसहरू भयो, बाटोको केसहरू भयो, अब थोरैभन्दा थोरै दाजुभाइको आफ्नो अंशबन्डाका कुराहरू पनि मेलमिलापको माध्यमबाट टुङ्गेको चाहिँ अवस्था छ। यहाँले अघि राख्नुभयो, मलाई प्रश्न गर्नु, कस्ता प्रकारका मुद्दाहरू चाहिँ अब तपाईँको स्थानीय तहमा आउँछ भनेर भन्ने खालका कुरा गर्नुभयो।
कस्ता प्रकारका मुद्दाहरू चाहिँ
हाम्रो अधिकार क्षेत्र भनेको 74को 47मा चाहिँ 46मा हामीले 46 47मा हामीले हेर्न पाउने अधिकार मुद्दाहरू के के हुन् भनेर राखिएको छ। त्योभन्दा बाहिर हामी जान पाउँदैन। त्यहाँ आउने भनेको अब सम्बन्ध विच्छेदका कुराहरू, विशेष गरेर सम्बन्ध विच्छेदका कुराहरू आउँथ्यो। अहिले मुलुकी ऐन 2074 मुलुकी ऐन आइसकेपछि चाहिँ त्यसलाई अलिकति केही न केही कम भइरहेको छ। अहिले सम्बन्ध विच्छेदका कुराहरू सोझै पुरुषले पनि अदालतमा गएर आफ्नो मुद्दा दायर गर्न सक्ने अवस्था आइसकेपछि सम्बन्ध विच्छेदका कुराहरू चाहिँ हामी कहाँ धेरै कम भएको छ। सास सिमानाका कुराहरू भयो, पार्टी पङ्गेनी, सार्वजनिक जग्गाहरू, सार्वजनिक जग्गा मिचेका र अंशबन्डाको कुराहरू त हामीले वास्तवमा हेर्न पाउँदैन, तथापि पनि ती केसहरू पनि आइरहेको छ। जस्तो सास सिमानाको केसहरू चाहिँ व्यापक रूपमा आइरहेको छ, बाटो मिचेका कुराहरू आइरहेका छन्।
भनेपछि धेरै खालका केसहरू आउँछन्। एक त महानगर भनेपछि यो ठुलो पनि छ, राजधानी पनि भयो होइन, यहाँ अहिले सामाजिक अपराधदेखिका घटनाहरूदेखि लिएर अब हरेक खालका केसहरू आउँदाखेरि यहाँहरूले निरूपण गर्दाखेरि अब अलिकति समस्या देखिएका चुनौतीहरू चाहिँ के खड्किरहेको छ मनमा?
आउँछ। हजुर हजुर। अब खासै हामीलाई चुनौती भनेको चाहिँ चुनौती त छ नै। हामीले जुन अब प्रतिवादी जोड्न पठाउँछौँ त्यो कुराहरू पनि हामीलाई अलिकति समस्या भइरहेको छ। अब ओडाले पठाएका कुराहरू जुन वाद विवादित व्यक्ति हो त्यसले चाहिँ नबुझिदिने पनि अवस्था अहिले आइरहेको छ। त्यो पहिलो हामीलाई त्यो समस्या पनि भइरहेको छ भने अर्को कुरा हामीले अब ठ्याक्कै अंशबन्डाका कुराहरू आउँदाखेरि अंशबन्डाको टोटल हामीले त हेर्न पाउँदैनौँ, तर लालन पालनका कुराहरू हामी कहाँ आउँछन्। लालन पालन र का कुराहरूलाई हेर्दाखेरि उसको जति अब उसको सम्पत्ति कति छ भनेर मालपोतमा हामीले खोज्नु पर्ने हुन्छ। उसको सम्पत्ति कहिले कहिले श्रीमानले अब दुईटा श्रीमती लिएर आइरहेको हुन्छ, कान्छीलाई नदिनको लागि उसले धेरै प्रपञ्च रचिरहेको हुन्छ। त्यस्तो कुरामा हामीले उसको सम्पत्ति के कति छ भनेर मालपोतमा गएर खोज्दा पनि ती कुराहरू प्राप्त गर्न नसकिरहेको अवस्था छ। त्यसलाई पनि अलिकति समस्याको रूपमा हामीले लिइरहेछौँ। अब त्यसलाई समाधान गर्नको लागि हामी सम्बन्धित अफिसको प्रमुखसँग बसेर पनि हामीले बैठक पनि गर्दैछौँ। र अन्य कुरा अब अन्य कुराहरू पनि छन्। यस्ता समस्याहरू त अब कति प्रतिवादीले पत्रहरू पनि नबुझ्दिने अनि सम्बन्धित व्यक्तिको भनेर पत्ता लगाउन पनि नसकिने अवस्था पनि छ। त्यस्तो खालको समस्याहरू त हामी कहाँ छ, भोगिरहेछ।
भोगिरहनु भएको छ यस्तो खालको समस्या चाहिँ।
त्यो त अब समस्या त भइ नै हाल्छ, काम गर्दा समस्या नै भएन भने त कसरी अगाडि बढ्ने, समस्या त छ नै।
हजुर हजुर धन्यजी, यहाँले अघि अलिकति कार्यविधि र यसको सिस्टमको बारेमा अलिकति कुरा उठाउनु भयो र यहाँहरूले सातै प्रदेशमा विभिन्न अनुगमन गर्दाखेरि चाहिँ अलिकति समस्याहरू चाहिँ कहाँनिर देख्नु भएको छ? अब यसलाई स्थलगत निरीक्षण पनि यहाँहरूले गरिसक्दाखेरि चाहिँ सरकारको तर्फबाट वा कानुनबाट चाहिँ सरकारले गर्नुपर्ने थप व्यवस्थाहरू के छ त यसलाई दीर्घकालीन बनाउनलाई?
यो उपभोक्ता हित संरक्षण मञ्च हाम्रो संस्थाले, म एउटा उपभोक्ता कर्मी पनि भएको कारणले गर्दाखेरि यो न्यायमा यो न्यायका उपभोक्ताहरूले चाहिँ के कस्ता खालको चाहिँ उसले अघि मैले निवेदन गरिहालेँ, हामीले चाहेको छिटो छरितो सुलभ ढङ्गले न्याय पाउनुपर्छ भनेर हामी उपभोक्ताहरूले चाहेको। र त्यसमा चाहिँ के कस्तो खालको चाहिँ अघि देख्यो भने मैले कतिपय देखिएका कुराहरू मैले अघि राखिसकेँ। र त्यसको लागि चाहिँ समाधान भनेको चाहिँ यो त के हुनसक्छ भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ यो 47को 2 अनुसार जति पनि मेलमिलापबाट टुङ्ग्याउनु पर्ने विषयवस्तुहरूलाई अधिकांश ठाउँमा चाहिँ मेलमिलापकर्ताहरूको ट्रेनिङ दिएको अवस्था देखिएन। सामाजिक कार्यकर्ताहरू अथवा चाहिँ राजनैतिक व्यक्तित्वहरू राखेर चाहिँ मेलमिलापको प्रोसेसहरू अगाडि बढाएको त देखियो, तर ट्रेनर अथवा जसले यो ट्रेनिङ प्राप्त गरिसकेका मेलमिलापकर्ताहरू मार्फत त्यो मेलमिलाप गराएको देखिएन। मेलमिलाप भनेको कुनै कुराहरू नमिलेको ठाउँमा चाहिँ जस्तै मानिलिउँ कि 100 रुपियाँमा विवाद भयो, एकजनाले 100 रुपियाँमा विवाद गर्यो भने तिमी अलि त माथि जाऊ, तिमी अलि तल जाऊ र 50-50मा गर भन्ने खालको मेलमिलाप होइन। र हामीले ट्रेनिङ लिएका मेलमिलापकर्ताहरूलाई चाहिँ प्रत्येक उसमा हुनुपर्छ, एउटा मेलमिलापकर्ताको सम्बन्धमा यो ट्रेनर नै चाहिन्छ।
हजुर।
र अर्को भनेको यो अभिलेख व्यवस्थापन कसरी गर्न पर्छ, यो मुद्दा अथवा निवेदन स्थानीय सरकारमा अथवा न्यायिक समितिमा प्रवेश गर्ने बित्तिकै अघि उपमेयरज्यूले राखिसक्नुभयो। उहाँ हुन त के ललितपुर महानगरपालिकामा धेरै पहिलादेखि यो भएको कारणले गर्दा यता त समस्या छैन। र अभिलेख व्यवस्थापनदेखि लिएर त्यो बनाउनु पर्ने कार्यविधिको सम्बन्धमा ट्रेन त गर्नै पर्छ। त्यहाँ ट्रेन्ड कर्मचारीहरूको नितान्त आवश्यक छ। त्यसलाई हामीले उ गर्न सक्यो, यो ट्रेन दिएर चाहिँ उहाँलाई चाहिँ व्यवस्थापन गर्न सकेन भने न्यायमा हामीले सोचेको न्याय, उपभोक्ताले खोजेको न्याय नपाउन सक्छ।
पाउँदैन।
किन भन्दाखेरि यहाँबाट त्यो टुङ्गो नलागिसकेपछि माथि अदालतमा जानुपर्ने हुन्छ। अदालतबाट जाँदाखेरि तलको प्रक्रियालाई चाहिँ त्यो निरन्तरता हो। फेरि अदालतमा गएर फेरि त्यो जुन एउटा यो मेलमिलापबाट टुङ्ग्याउनु पर्ने मुद्दालाई चाहिँ यदि मिलापत्र गर्न सकिएन भने चाहिँ लानुपर्ने माथि हो, त्यसैको निरन्तरता हो। फेरि त्यहाँ अदालतमा गएर छुट्टै एउटा फेरि मैले चाहिँ अर्को सुरुदेखि चाहिँ त्यहाँ उसले मुद्दा गर्ने होइन, त्यो त्यही तलकोदेखिको निरन्तरता हो। त्यसै कारणले गर्दाखेरि कार्यविधिको सम्बन्धमा र अभिलेखको सम्बन्धमा उहाँहरूलाई चाहिँ कर्मचारीहरूलाई चाहिँ ट्रेन गर्नै पर्छ, अत्यन्तै आवश्यक छ।
यो चाहिँ अत्यावश्यक भयो।
र हामीले कतिपय ठाउँमा देखा गर्दाखेरि हामीले यो त्यो अध्ययन गर्दाखेरि उहाँहरूको सबैको भनाइ नै यही छ। र अर्को एउटा भनेको चाहिँ कतिपय ठाउँमा चाहिँ सहर ठाउँमा चाहिँ जस्तै अब हामी त यहीँ उपत्यकामा छौँ, हामी राजधानीमा छौँ, उपमेयरज्यूलाई चाहिँ सबैले चाहिँ हामी धेरै मात्रामा सबै कुराहरूको हाम्रो यहाँ चाहिँ सुविधा छ र
एउटा ज्ञान पनि भएको भयो, अर्को कुरा विकास पनि भएको भयो, हैन?
ज्ञान पनि भएको भयो होइन।
सबै कुरा यहाँ मिलेको भएर यहाँलाई समस्या नहोला, तर दूर दराजको केसमा त्यस्तो छैन।
तर यहाँले समस्या नहोला दूरदराजको अवस्थामा, किन भन्दाखेरि त्यहाँ त मैले वास्तव टु the फ्याक्टै कुरा मैले यदि राख्ने हो भने अधिकांश 99% जस्तो उपमेयर अहिले चाहिँ महिलाहरू हुनुहुन्छ होइन।
हजुर
उहाँहरू जति शिक्षित हुनुपर्ने अवस्था त्यो हामीले खोजेको अथवा चाहिँ उहाँहरू जतिको छैन र अलिकति चाहिँ शैक्षिक रूपमा चाहिँ उहाँहरू अलिक ऊ भएको कारणले गर्दाखेरि उहाँहरूको त्यो कानुनी ज्ञान अथवा कतिपय उहाँहरूले ट्रेनिङ दिँदा पनि होइन बुझ्न सक्ने जुन एउटा क्षमता छ नि त्यो कमी रहेको देखियो।
हजुर
त्यसै कारणले गर्दाखेरि म त भन्छु अझ के एउटा निवेदन गर्न चाहन्छु भन्दाखेरि न्यायिक समितिका तिनैजनालाई चाहिँ यो बन्द उसमा चाहिँ राखेर केही समय सरकारले 2 महिने 3 महिना अथवा के कति हुनसक्छ त्यस्तो खालको ट्रेनिङ दिनुपर्छ भन्छु म त। किन भन्दाखेरि कानुन यो कुनै कसैको चाहिँ यो मुद्दा मामिला अथवा अन्यायमा परेकोलाई चाहिँ न्याय दिन धेरै गाह्रो छ। हामीले सरस्वती हेर्दाखेरि अघि उपमेयरज्यूले भने जस्तै व्यवहार पात्रलाई पनि हेर्छौँ, कानुनी पात्रलाई पनि हेर्छौँ, सबै पात्रलाई हेर्छौँ र उसले चाहिँ वास्तवमा वास्तविक पीडितले यदि न्याय पाएन भने हामीले त्यति धेरै कुराहरू गर्दा पनि उसले खोजेको न्याय अथवा चाहिँ हामीले उचित ढङ्गको चाहिँ न्याय दिन सकेन भने त्यसको अर्थ रहन्न।
हजुर,
त्यसै कारणले गर्दाखेरि ट्रेन हुनैपर्छ, मोस्ट इम्पोर्टेन्ट दिनै पर्नेछ।
मोस्ट इम्पोर्टेन्ट त्यो दिनै पर्नेछ। सत्याज्यू, जस्तो यहाँहरूले न्यायिक समितिलाई प्रभावकारी बनाउनका लागि चुस्त दुरुस्त रूपमा हामीले काम गरिरहेछौँ यहाँले भन्नुभएको छ र यो सङ्गठनले नभ्याएको अवस्थामा मेयरज्यूहरूको पनि यसमा समन्वय त छँदै नै छ। यो कतिको व्यवहारिकता पाउनु भएको छ काठमाडौँ महानगरपालिका ललितपुरमा र सँगै कानुनविदहरूको सरसल्लाह पनि परामर्श पनि कहिलेकाहीँ यहाँहरूलाई आवश्यक हुन्छ होइन? यो केसै त्यस्तो पनि भएकोले गर्दाखेरि यो समन्वयता चाहिँ कसरी लिनुभएको छ, कतिको प्राप्त छ?
यहाँले राख्नुभएको कुरा चाहिँ एकदमै राम्रो पनि छ। वास्तवमा हामीले कार्यान्वयन गर्दाखेरि चुस्त दुरुस्त बनाउनको लागि हामी अब
यो एकल प्रयासले त सम्भव पनि छैन,
मेयरज्यूको र कानुनी विज्ञहरूको सल्लाह कतिको लिनु भएको छ भन्ने कुरा राख्दाखेरि साँच्चै भन्दा हाम्रो महानगरमा मेयर साहबले तपाईँले गरेको काम यो यसरी जानुपर्छ भनेर हाम्रो मेयर साहबले इन्टरफियर गर्नुहुन्न। किनकि यो मैले केही कुरा सोध्न गएँ भने उहाँले जवाफ राम्रो दिएर मलाई सिकाउनुहुन्छ, तर यसै गर भनेर त्यस्तो गर्नुहुन्न।
अर्डर दिने खालको चाहिँ छैन।
छैन, त्यो छैन, त्यो एकदमै छँदै छैन हाम्रोमा। र विज्ञहरूसँगको छलफल चाहियो भने उहाँले राम्रो विज्ञसँग छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने सजेस्ट राम्रो गर्नुहुन्छ। काम गर्दाखेरि अगाडि बढ्नको लागि कसरी तपाईँलाई सपोर्ट चाहिन्छ त्यो सपोर्ट चाहिँ मलाई गर्नुहुन्छ मेयर साहबले, तर त्यो इन्टरफियर गर्ने खालको चाहिँ हामीमा छैन पहिलो कुरो।
र हामीले विज्ञहरूको सहायता त लिन्छौँ नै, किनभने विज्ञको सहायता बेगर त हामी अगाडि बढ्न पनि सक्दैनौँ। धेरै कुराहरूलाई हामीलाई जहाँ असिलो पर्छ, जहाँ त्यो काम गर्दै जाँदाखेरि समस्याहरू आइलाग्छ, त्यो समस्या समाधान गर्नको लागि हामीले विज्ञहरूसँग छलफल गर्छौँ। हामी कहाँ त अहिले कानुनी सल्लाहकारहरू पनि हुनुहुन्छ, कानुनी सल्लाहकार हुनुहुन्छ। त्यस्तै हामी कानुनी सल्लाहकारसँग पनि हामी सल्लाहहरू लिन्छौँ। त्यसको अलावा हामी जिल्ला न्यायाधीशहरू, त्यस्तै सर्वोच्च पुनरावेदन का न्यायाधीशहरूसँग पनि हामीले पुनरावेदन उच्च अदालतका न्यायाधीशहरूसँग पनि हामी सरसल्लाह लिन्छौँ। किनभने कानुन सबै कुरा पूर्ण रूपले हामी जनप्रतिनिधिहरू होला, भलै एउटा विषयवस्तुमा त सकिएला, तर कानुनको सबैजना जनप्रतिनिधिहरू कानुनको ज्ञाता पनि होइनन्, कानुनको विद्यार्थी पनि होइनन्। जति गर्यो गरेर सिकिने कुरा हो, त्यत्तिकै प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भने जस्तो जति गर्यो जति सिक्यो त्यहाँ गर्दै जाँदाखेरि सिकिने कुराहरू भएको हुनाले एकदमै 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 त्यस कारणले गर्दाखेरि पनि हामीलाई आफूले जानेका कुराहरू गर्दै जाने हो, नजानेका कुराहरू सिक्दै जाने हो।
अब यो 26 महिनाको अवधिमा त धेरै ज्ञान पनि पाइसक्नु भएको छ होला यहाँहरूले।
सिक्ने पाठ मान्छे जब उसले कुनै पनि काम गर्छ, सिक्दाखेरि उसलाई केही फरक पर्दैन। नजानेको कुराहरू सिक्नु नै उसको सबैभन्दा प्रजातान्त्रिक पक्ष हो। त्यो प्रजातान्त्रिक पक्ष भनेको आफूले नजानेको कुरा सिकेर त्यो सिकाइलाई कार्यान्वयन गर्नु चाहिँ प्रजातान्त्रिक पाठभित्र पर्छ। जस्तो एउटा टिचरले विद्यार्थीलाई पढाउँदा उसले गलत इन्फर्मेसन दिन्छ भने हरेक त्यहाँ 100 जना विद्यार्थी छ भने उसले 500 जनालाई इन्फर्मेसन गलत दिएको हुन्छ। त्यस्तै हामी कानुन यो न्यायिक समितिको संयोजक, न्यायिक समितिका सदस्यहरूले पनि आफूले नजानेको कुरा हामीले न्याय निरूपण गऱ्यौँ भने हामीले एकजनालाई त हामी एउटाले त त्यहाँ निर्णय गरेर पठाउँछौँ होला, तर त्यो निर्णयको प्रत्यक्ष प्रभाव कति पर्छ भन्ने कुरा हामीले ख्याल पनि गर्नुपर्ने हुनाले हामीले नबुझेका नजानेका कुराहरूलाई हामी विज्ञताको रूपमा आफूभन्दा माथिल्लो मेयर साहबसँग सल्लाह लिनुपर्ने हो कि या त कानुनी विज्ञतासँग सल्लाह लिनुपर्ने हो, कोसँग सल्लाह लिनुपर्ने हो, हामी सल्लाह लिएर नै यसको निरूपण चाहिँ गर्छौँ।
हजुर, अब महानगर निकै नै ठुलो छ, यहाँहरूको स्मार्ट सिटीदेखि लिएर धेरै विकासका कामहरू, यो योजनाहरू पनि विगतमा पनि आइसकेका छन् ती घोषणापत्रमा लिखित रूपमा पनि, र यहाँहरू निरन्तर काम गरिरहँदा अब महानगरलाई थप समृद्ध बनाउनका लागि र न्यायिक समितिलाई अझ प्रभावकारी बनाउनका लागि चाहिँ कसरी काम गर्दै हुनुहुन्छ?
हजुर अब न्यायिक समितिलाई अझ समृद्ध बनाउनको लागि र न्यायिक समितिलाई अझ सक्षम बनाउनको लागि काम गर्न त हामीले अब भोलिका दिनमा हामी जति यो न्यायिक समितिको 3 जना सदस्यहरू छौँ र त्यसमा हाम्रो महाशाखा पनि छ, न्यायिक क्षेत्र हेर्ने महाशाखा छ। त्यो महाशाखालाई नै एक्टिभ बनाउनको लागि केही पुनर्ताजगी ट्रेनिङहरूको पनि व्यवस्था गर्नुपर्ने हुन्छ र त्यो काम गर्दै जाँदा, काम अघि नै पनि मैले भने, काम गर्दै जाँदा सिकिने कुरा हो, एकैचोटि सबै कुरा जानिँदैन। मान्छे भएपछि जति काम गर्यो त्यति लर्निङ बाई डुइङ गरेर सिकिने कुरा त छँदैछ। त्यस कारणले हामीले हाम्रो महाशाखाका कर्मचारी लगायत हामी जनप्रतिनिधिहरूले पनि न्याय निरूपण गर्दाखेरि अप्नाउनु पर्ने, अझ अप्नाउनु पर्ने कार्यविधिहरू के के हो र भोलि हाम्रो भूमिका के हो, कर्तव्य के हो, दायित्व के हो, यी कुराहरूसँग रिलेटेड इन सर्भिस ट्रेनिङ लिन सक्यो भने अझ यसलाई पोजिटिभ रूपमा चाहिँ लैजान सकिन्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता रहेको छ।
हजुर डङ्गुज्यू, अब यसलाई सबल सक्षम बनाउनका लागि केही तालिमको आवश्यकता छ त यहाँले भनिसक्नु भएको छ र अहिले समग्र रूपमा हेर्ने हो भने न्यायपालिकामै एउटा जनसर्वसाधारणहरूको विश्वास गुम्दै गइरहेको अवस्था छ, किनकि यसमा न्यायपालिकामा हेर्ने भने राजनीतिक त्यत्तिकै हाबी भइरहेको छ होइन, धेरै समस्याहरू छन्। अब यो न्यायिक समितिलाई चुस्त दुरुस्त बनाउनलाई चाहिँ अन्तिममा यहाँ के आफ्नो अनुभवले र के भन्न चाहनुहुन्छ?
यो न्यायिक समितिप्रति जनताको जुन यो तपाईँले राख्नुभएको छ हियासो जस्तै खासै गरी उहाँको विश्वास गुमेको अवस्था छैन।
तर समग्र न्यायपालिकामा अहिले पनि हेर्ने हो भने हामीले अदालतमा दर्ता भएका मुद्दाको जुन चाप हेरौँ र त्यसमा फर्स्ट हेर्ने जुन सङ्ख्या हेऱ्यौँ भनेदेखि त्यो चाप जति छ त्यो यो कारणले गर्दाखेरि त विश्वास गुम्दै नै गइरहेको छ।
हजुर,
किनभने मैले अघि पनि भने हजुरबाउको पालादेखि लडेको मुद्दा नातिको पालासम्म पनि फर्सेट नहुँदाखेरि अलिकति हैरानी खेपिरहेका छन् नि त सर्वसाधारणहरू।
ठिकै छ, म त्यसमा जोडौँला। खास गरी जनताको विश्वास गुमेको अवस्था छैन। र एउटा के छ भन्दाखेरि अहिले हामीले मान्य न्यायाधीशहरूसँग पनि केही सरसल्लाह गऱ्यौँ।
हजुर।
उहाँहरूको भनाइ त अझ उहाँहरूको चाहिँ भनाइ के छ भन्दाखेरि कतिपय हिजो चाहिँ अत्यन्तै साना साना झिना मसिना खालको चाहिँ मुद्दाहरू आउँथे, तर अचेल यो रोकिएको छ भन्नुहुन्छ है।
जस्तै सामान्यभन्दा सामान्य कुराहरू पनि अदालत धाइरहनु पर्ने यो रोकेको छ। अब उहाँहरूको विश्लेषण हो, यो जिल्ला न्यायाधीशहरूको विश्लेषण हो। र अर्को भनेको तपाईँको के छ भन्दाखेरि कतिपय ठाउँमा न्याय यति छिटो हुँदो रहेछ। म अघि मैले त त्यो उसमा नीतिगत रूपमा कुराहरू राखेँ, इभन मैले त्यहाँ देखिएको र कतिपय सबै ठाउँमा त्यस्तो छैन। सबै ठाउँमा यो न्यायिक समितिका सदस्यहरूलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले एकदमै के उसमा चाहिँ सामिप्यमा रहेर सकभर आफ्ना, किनभने तिनीहरू त मतदाता नै हुन्छन्, उहाँहरूको भोलिको त्यो भोट लिने आधार भनेको ती नै छन्, ती नै भोटर्सहरू ती नै हुन् र सकभर यहाँ आएकोहरूलाई चाहिँ हामी न्याय नै दिन्छौँ भन्ने हिसाबले उहाँहरू लाग्नुहुन्छ। त्यो एकदम ठुलो सकारात्मक कुरा हो, त्यो हामीले देखेका छौँ। र अर्को एउटा भनेको चाहिँ के छ भन्दाखेरि जनताहरूले चाहिँ मैले सुरुमा निवेदन गरेँ, जनताहरूले स्थानीय रूपमा चाहिँ न्याय समिति छ भन्ने कुरा चाहिँ थाहा नभएको कारणले गर्दाखेरि म एउटा उदाहरण यहाँ राख्न चाहन्छु। जुम्ला जिल्लाको एउटा सदरमुकाम, जुम्लाको यो खलङ्गामा अथवा चाहिँ जहाँ सदरमुकाम त्यहाँ एउटा नगरपालिका चन्दननाथ नगरपालिका भन्छन्। त्यहाँ सबैलाई थाहा नभएको भन्ने कसरी थाहा नहुने, यो त समग्र त्यत्रो कर्णाली जिल्लाको एउटा विकसित जिल्लाको एउटा ऊ चाहिँ सदरमुकाम, त्यहाँ न्यायिक समितिमा दर्ता भएको एउटा मात्रै मुद्दा देखियो त्यहाँ जम्मा एउटा।
जम्मा
यसको मतलब फेरि जनताहरूले चाहिँ उहाँहरूलाई चाहिँ न्यायिक समितिप्रति चाहिँ विश्वास नभएकोले म भन्दिनँ। त्यो भनेको के छ भन्दाखेरि अब न्यायिक समितिले पनि यहाँ न्यायको कुराहरू अथवा यो अदालतको कुराहरू यसले टुङ्ग्याउँदैछ है भन्ने कुरा चाहिँ थाहा नभएको भन्छु म, जनचेतनाकै कमी।
जनचेतनाकै अभाव,
अथवा त्यहाँ अर्को एउटा के पनि हुन सक्छ भन्दाखेरि यो राजनीतिक प्रभाव पनि हुन सक्छ।
त्यसले गर्दाखेरि विश्वास हुन नसक्नुको कारण पनि हुन सक्छ।
जुन एउटा अहिले चाहिँ तपाईँको त्यो पनि हुनसक्छ, एउटा राजनीतिक प्रभाव पनि हुनसक्छ। किन भन्दाखेरि अहिलेको सिचुएसनमा हेर्ने हो भने जुन एउटा विप्लवको जुन खालको चाहिँ त्यो देखिया छ त्यसले पनि हुनसक्छ।
हजुर,
र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि ती न्यायिक समितिमा पुग्दाखेरि जसले पनि जो चाहिँ आफू ऊ भएर आउँछ उनीहरू चाहिँ सकभर चाहिँ छिटो नै त्यहाँ त्यो न्यायमा उसमा समाधान गरेको देखियो। हुने भए हुन्छ, हुँदैन भए हुँदैन भनेर जुन एउटा छिटो प्रकार उसले चाहिँ यो मुद्दाहरू चाहिँ फैसला गर्ने जुन एउटा देखिएको अवस्था छ त्यो पनि सकारात्मक ढङ्गले हेर्नुपर्छ। र समग्र रूपमा चाहिँ मैले चाहिँ के देखेको छु भने अघि नै मैले निवेदन गरे जस्तै न्यायिक समितिले चुस्त दोष र सबैलाई न्यायको उसमा चाहिँ उहाँले चाहिँ हामीले उपभोक्ताले खोजेको न्याय यदि उहाँलाई दिलाउन सक्षम गर्नु भने यी अघि मैले निवेदन गरेँ त्यहाँ एउटा तालिमको र कार्यविधि हैन, त्यसपछि अभिलेख व्यवस्थापन यी लगायतका विषयहरूमा चाहिँ सिस्टममा चाहिँ नल्याइकन त यसको दुई मात्रै हुन सक्दैन, त्यसलाई चाहिँ गर्नै पर्छ, यो राज्यको कर्तव्य हो, म त्यही भन्छु।
सिस्टममा चाहिँ ढाल्नुपर्छ। हस्त हस्त, यहाँहरूको महत्त्वपूर्ण समयका लागि र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको टेलिभिजन मार्फत हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ यो माउन्टेन टिभी टिमलाई नै हार्दिक धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका उपमेयर गीता सत्याल, त्यस्तै अधिवक्ता सत्यनारायण डंगोल। न्यायिक समितिलाई प्रभावकारी रूपमा किन यसलाई अगाडि लैजान सकेन, समस्या र चुनौतीहरू के छन् र यसलाई अब सबल र सक्षम बनाउनका लागि चुनौती के छन् र कसरी अगाडि जानुपर्छ भन्ने विषयमा आज हामीले उहाँहरूसँग कुराकानी गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।